हेलो नमस्कार हजुर, यो श्री पञ्चलक्ष्मी मन्दिर।
नयाँ मोबाइल किन्यो मान्छे।
हजुर, साखु आइपुगेछौँ हामी। सस्तो हो दाजु।
भाउ 49,000 कति छ? ठाउँ ठाउँको लिने कि बिचमा?
श्री महालक्ष्मी टेम्पल प्रवेश भइरहेको छ। एकदम रमणीय वातावरण छ हजुर। हाम्रो श्री महालक्ष्मी टेम्पलको शीश महल भन्ने ठाउँ एकदम रमणीय छ, एकदम रमणीय छ है।
टिकट सबै
छङ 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 खोला बगिरहेको छ। हेर्नुहोस्, आउन सक्नुहुन्छ। ठ्याक्कै नगरकोट जाने बाटोको छेउबाट राइट साइड लिएर आउन सक्नुहुन्छ। श्री महालक्ष्मी टेम्पल, चाँगुनारायण थान, एकदम रमणीय छ, एकदम रमणीय छन्। अनि के छ दाजु हालखबर, के कस्तो लागिरहेछ अहिलेसम्म
यो खोला हामी घर जाने बेला कहाँ भेट्छ है दाजु?
भेटेको ठाउँमा?
त्यो खोला भेट्छ नि हामीहरू तल कति बेला त्यस्तो लाग्यो मलाई त।
एकदम रमणीय छ,
नत्र त कहाँ जान्थ्यो होला हामी
रमणीय, एकदम रमणीय छ। घुम्नको लागि एकदम सुन्दर ठाउँ श्री महालक्ष्मी टेम्पल, साखु चाँगुनारायण। हेर्नुहोस्, घुम्नको लागि एकदम रमणीय, एकदम राम्रो छ। हेर्नुहोस्, सिजी टेम्पल जस्तो बनेको छ अघि,
माग्नु पठाइदिने अनि गुम्बा बनाउनुको लागि के के भनेर भइहाल्यो नि।
एकदम रमणीय छ, एकदम सुन्दर छ। ल हेर्नु, एकदम रमणीय छ है यो ठाउँ घुम्नको लागि। ठ्याक्कै नगरकोट जाने बाटोबाट हल्का भित्र 1 किलोमिटर जति भित्र श्री पन्च माहालक्ष्मी टेम्पल, चाँगुनारायण साखु भन्ने ठाउँमा छ है। निर्माण हुँदैछ, अझै रमणीय बन्दैछ। हेर्नुहोस्, एकदम रमणीय छ।
आज तपाईँको हुन्छ देखाएर
2020 बनाएको
के हुन्छ हामीलाई।
चाहिँ तपाईँको गुफा हो, एकदम रोमनीय छ गुफा, एकदम रमाइलो छ ठाउँ, एकदम रोमनीय वातावरण, घुम्नको लागि एकदम ठिक छ, सुन्दर शान्त एकदम है। हजुरहरू पनि आउन सक्नुहुन्छ। एकदम एकदम सिजी टेम्पलकै दुरुस्त उतारेको छ,
यो क्याप फर्काएको ठिकै सुहा छ,
बिस्तारै बिस्तारै निर्माण पनि भइरहेको छ है।
क्याप फर्काएको सुहा छ।
एकदम सुन्दर वातावरण छ, हेर्दाखेरि हरियाली, एकदम फोटोसुटको लागि एकदम ठिक छ।